मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 8 को दोहोलु शुक्रबारेमा समरपम्पबाट सिँचाइ सुविधा उपभोग गर्न पाएपछि स्थानीय वडावासीहरू यतिबेला मकै, धान, सागसब्जी जस्ता बाली लगाएर दङ्ग र हर्षित भएका छन्। वर्षौं अगाडिदेखि भौगोलिक विकटता र आकाशे पानीको भर पर्दै आएका स्थानीयहरूलाई अहिले सिँचाइ सुविधा पुगेसँगै कृषि कर्ममा सहज भएको छ। भूमि पाठकको रिपोर्ट।
केही वर्ष अघिसम्म शुक्रबारे गाउँका स्थानीयहरूले वडा कार्यालयबाट सिँचाइ सुविधा उपलब्ध होला भनेर सोचेकासम्म थिएनन्। नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास कार्यक्रम अन्तर्गत तराई मधेस समृद्धि कार्यक्रमबाट विनियोजन भएको बजेटबाट समर पम्प गाडेर पाइपद्वारा टोल टोलमा सिँचाइका लागि पानी पुगेपछि स्थानीयहरूले यति बेला उन्नत जातको मकै र चैते धान लगाएका छन्। गत असार महिनादेखि यहाँका मानिसहरूले समर पम्पको सहायतामा सिँचाइ सुविधा उपभोग गरिरहनु भएको सिँचाइ जल उपभोक्ता समितिका अध्यक्ष नारायण पाण्डेले बताउनुभयो। उहाँले करिब 1 करोड रुपियाँको लागतमा 420 मिटर डिप बोरिङ गरी 5 भोल्टको मिटर बक्सबाट 100 मिटरको फरकमा आउटलेट पाइपहरू राखिएको र अहिले 60 बिघालाई मजाले धानिरहेको बताउनुभयो।
यो खर्च कति भयो भने चाहिँ एकछिन हामीहरूलाई थाहा छैन।
हजुर।
यो के अरे चाहिँ माथिकै ठेक्का हो, माथिबाटै ठेक्का लिएर आउनुभएको। त्यसमा भनेको यो के अरे चाहिँ 5को मोटर राखेको छ, डिप बोर्डिङ हो यो।
अँ।
यसको 420 मिटर 420 फुट चाहिँ गाडेको छ, त्यसमा 20 फुट गायब राखेर 400 फुटदेखि पाइप राखेको छ। यसमा
ए भनेपछि यति उतिको बजेट भन्ने चाहिँ थाहा छैन।
बजेट भनेको हामीहरूलाई कतिको त्यो कुरा एकछिन थाहा छैन।
यसैगरी सोही सिँचाइ सुविधा उपभोग गर्दै आउनुभएका किसान महेन्द्र बहादुर विष्टले आफूले मङ्सिरदेखि मकै र धान दुवै बाली लगाएको बताउनुभयो। आफू सिँचाइ सुविधाबाट सन्तुष्ट भएको बताउँदै उहाँ 15 कट्ठा जमिनमा हाइब्रिड मकै र धान रोपेको सुनाउनुहुन्छ।
जग्गा चाहिँ यहाँ 1 बिघा जग्गा छ।
अहिले अब खेती मकै धान लाउनु भएको चाहिँ कति छ?
मकै धान लगाएको भनेको मैले 15 कट्ठा लगाएको छ।
लाउनु भएको छ?
अरू 5 कट्ठा यो सबै हाइब्रिड हो।
यो सबै हाइब्रिड हो तपाईँले लाउनु भएको?
यो अब धान हो, दुईवटा गरामा धान छ, एउटा गरामा मकै छ, तिनवटा गरा माटो।
हजुर।
समर पम्पको आवश्यकता महसुस गरी दोहोलु शुक्रबारे टोलहरूमा डाँडाको क्षेत्र भएकाले डान्स खोलाको पानी ल्याएर सिँचाइ गर्ने प्रयास गरिए पनि सम्भव नभएपछि 2055-56 सालतिरै तत्कालीन जनप्रतिनिधिहरूकै पालामा सङ्घीय सरकारमा पहल भएको र बल्ल अहिले आएर भने यसले सार्थकता पाएको पथरी शनिश्चरे नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 8 का वडा अध्यक्ष नवीन जङ कार्की बताउनुहुन्छ।
खास गरिकन हाम्रो यो खेतीयोग्य जमिन भनेको चाहिँ यहाँ कुसेमा पर्छ, तर कुसेको जमिनमा चाहिँ डाँस खोलाबाट अहिलेसम्म पानी ल्याएर सिँचाइ भइराखेको छ। माथि हामीले अहिले राखेको दोहोलु शुक्रबारे मङ्गलबारे हाम्रो चाहिँ 8 नम्बर वडाको यो क्षेत्र, तल बतासेली चोकको क्षेत्र चाहिँ यो डाँडाको क्षेत्र हो। त्यहाँनिर चाहिँ डाँस खोलाको पानी ल्याउने भनेर एकचोटि पहिला यो 55-56 सालतिर त्यहाँको ठुलो सङ्ख्यामा हाम्रो बुवा काकाहरूले गरेर चाहिँ 90 दिनसम्म श्रमदान गरेर पानी ल्याउँदाखेरि पनि डाँडामा एकचोटि चाहिँ पानी आयो, त्यहाँदेखि डाँस खोलाको पानी फेरि आएन विविध कारणले भनेर हामीले त्यो थाहा भए पछाडि अब सिँचाइ गर्नुपर्छ भन्ने हिसाबले एउटा समरपम्प हामीले त्यहाँ राख्यौँ। अर्को नगरपालिका र प्रदेश सरकारको सहकार्यमा अब हामी त्यहाँदेखि अलिक मासतिरबाट डाँस खोलाको पानी लिफ्टिङ गरेर डाँडामा ल्याएर अर्को एउटा सिँचाइ गर्छौँ भन्ने प्लानका साथ त्यहाँको समिति निर्माण भइसकेको छ।
यसैगरी पथरी शनिश्चरे नगरपालिका र कोशी प्रदेश सरकारको सहकार्यमा सोही वडाको शान्ति टोलका स्थानीय किसानहरूका लागि पनि डान्स खोलाको पानी लिफ्टिङ गरी थप 60 बिघा जमिन क्षेत्रमा सिँचाइ उपलब्ध गराउन थप अर्को योजना पेश भएको उहाँले बताउनुभयो। हालसम्ममा पथरी शनिश्चरे वडा नम्बर 4, 5, 8 र 10 मा पनि डिप बोरिङ गरी सिँचाइ सुविधा उपलब्ध गराउन विभिन्न आयोजनाहरू सञ्चालन भइरहेका छन्। हिमशिखर टेलिभिजनका लागि पथरी शनिश्चरेबाट भूमि प्रसाद पाठकको रिपोर्ट।